लगनखेलदेखि रत्नपार्क कसरी जान सकिन्छ भनेर देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यो हो लगनखेलतर्फको बस पार्कको क्षेत्र। हामी अहिले लगनखेलमा रहेको चौतारीबाट यो दृश्य देखाइरहेका छौँ। हामी यो मङ्गल बजारतर्फ जाने बाटो देखिरहेका छौँ र हामी बिस्तारै यो पाटन अस्पतालको अगाडिको भाग जो लगनखेलबाट रत्नपार्क जानका लागि माइक्रोहरू लाइनमा बसिरहेका छन् र अरू बसहरू पनि अन्यत्रबाट आएका बसहरू लगनखेलबाट रत्नपार्कतर्फ गइरहेका पनि देख्न सक्छौँ। यो बस पनि लगनखेलबाटै रत्नपार्क हुँदै नानीगोपाल चोक नयाँ बस पार्कतर्फ पनि जाने गर्दछ। यो टेम्पोहरू पनि यहीबाट पुरानो नयाँ बानेश्वर हुँदै कोटेश्वर हुँदै घुम्ने पनि गर्दछ। यो साझा बस यो लगनखेलबाट रत्नपार्कको लागि जानको लागि तयारी अवस्था रहेको माइक्रोबस। यसरी हामी माइक्रोबसमा बस्यौँ भने 19 रुपियाँमा लगभग आधा घन्टा समयभित्रमा हामी रत्नपार्क पुग्न सक्छौँ। अब लागौँ मोटरसाइकलबाट तपाईँहरूलाई कसरी रत्नपार्क पुग्न सकिन्छ भनेर अगाडि बढाइरहेका छौँ। यो हामी कुमारी पार्टीतर्फ अगाडि बढिरहेका छौँ। अब हामी जावलाखेल आइपुग्यौँ र हामीले जावलाखेलको पार्कलाई दायाँ पार्दै हामी त्यो पार्कलाई घुमेर अगाडि बढ्यौँ र हामी पुलचोकतर्फ लाग्यौँ। दर्शक महानुभावहरू, तपाईँहरू यस भिडियोलाई फलोअप गर्नुभयो भने मात्र पनि तपाईँहरू सजिलैसँग रत्नपार्क पुग्न सक्नुहुन्छ। तपाईँ पैदल हिँड्नुभयो भने करिब 1 घन्टामा सजिलैसँग तपाईँ पुग्न सक्नुहुन्छ भने माइक्रोबस, बस, साइकलबाट पनि पुग्न सकिन्छ। अहिले तपाईँहरूलाई मैले मोटरसाइकलबाट यो बाटो देखाउँदै अगाडि बढिरहेको छु। अहिले हामी पुलचोक आइपुगेका छौँ र ललितपुरको पहिलो आकाशीय पुल यही आकाशीय पुल हो र हामी त्यसलाई पनि क्रस गरेर अगाडि बढिसकेका छौँ। हामी यहाँदेखि बिस्तारै ओह्रालो ओह्रालो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। हामीले सिधा मुख्य बाटोलाई नै रोजेर अगाडि बढिरहेका छौँ, जुन बाटो माइक्रोबसहरू, बसहरू भनौँ कि यहाँ सार्वजनिक यातायातहरू यो बाटो भएर जाने गर्दछन्। हामी त्यही मुख्य बाटोलाई प्रयोग गरेर तपाईँहरूलाई रत्नपार्क लिएर गइरहेका छौँ र अहिले हामी कुपन्डोलको ओह्रालो लागिरहेका छौँ। र अब कुपन्डोलबाट हामी बिस्तारै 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 हामी यो बागमती पुलको नजिक पुगिसकेका छौँ। यो दुईवटा जिल्लामा पर्ने भएकोले अब हामी यो पुलको आधाभन्दा अगाडि बढिसक्यौँ भने हामी काठमाडौँ जिल्ला अन्तर्गतको थापाथलीतर्फ पुगेका छौँ। हामी मुख्य बाटोलाई बिस्तारै छोड्यौँ र हाम्रो बायाँतर्फको लाइन च्यापेर हामी त्रिपुरेश्वरको बाटो आज यो बाटो देखाउन गइरहेको छौँ र हामी त्रिपुरेश्वरतर्फ मुडिसकेका छौँ। अब बिस्तारै त्रिपुरेश्वर नजिक पुगेका छौँ। यो अब हामीले बिस्तारै देखेको वर्ल्ड ट्रेडको बिल्डिङ हो र अब यो त्रिपुरेश्वरको यो चोकलाई हामी बिस्तारै दायाँ पार्दै अगाडि बढ्छौँ र यो रङ्गशालाको पछाडिको भागबाट हामी अब बिस्तारै बिस्तारै उकालो लाग्छौँ र यो सुन्धारा जाने बाटोतर्फ हो, यो मुख्य बाटो नै पर्छ। यहाँबाट हामी सुन्धारातर्फको बाटो अगाडि बढिरहेका छौँ। यो नयाँ मान्छेहरूको लागि हाम्रो यो युट्युबले पक्कै पनि सजिलो बनाइदिएला भन्ने हामीले आशा गरेका छौँ। यसको हाम्रो दायाँतर्फको भागमा हाम्रो नेपाल आर्मीको हेडक्वार्टर हो। हामी त्यसलाई पनि बिस्तारै क्रस गर्दै अगाडि बढिरहेका छौँ। कुनै युट्युब नयाँ चलाउँदै हुनुहुन्छ कसैले भने यसलाई तपाईँले वाइफाई भएको ठाउँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले लाइब्रेरीमा रहेकोलाई अफलाइनमा पनि हेर्न सक्नुहुन्छ। हामीले बायाँतर्फको धरहरा भएको क्षेत्र पनि छोडेर अगाडि बढिसकेका छौँ र हाम्रो दायाँतर्फको फलामे बार लगाइरहेको यो टुँडी खेलको भाग हो। हामी त्यसको पनि नजिक आइसकेका छौँ। नेपाल एयरलाइन्सको मुख्य भवनको नजिक पुग्यौँ। हाम्रो बायाँतर्फ हामी जाँदैनौँ। हामी यो नयाँ रोड, नयाँ सडक अथवा न्यु रोड भनेर चिनिने काठमाडौँको मुख्य सहर हो। हामी त्यसलाई छोड्यौँ र हामी महाकाल मन्दिरबाट पनि क्रस गरिसकेका छौँ र हामी ट्रमा सेन्टरलाई पनि छोड्दै अगाडि बढ्दैछौँ र हाम्रो बायाँतर्फ ट्रमा सेन्टर जाने बाटो हो भने वीर हस्पिटल, वीर अस्पतालमा पनि जाने बाटो हो। यो आकाशी पुल अलिकता हामी क्रस गरेपछि यो दायाँतर्फको भने खुला मञ्च हो र यहाँ अहिले तत्काल अस्थायी रूपमा बस पार्क पनि रहेको छ। अब हामी करिब रत्नपार्क आइपुगेका छौँ। हामी यो देखिएको आकाश पुलमा पुग्दैनौँ, हामी दायाँतर्फ मोडियौँ। यो रत्नपार्क साथीहरूले सजिलैसँग पुग्न सकिने ठाउँ एउटा रत्नपार्क हो। रत्नपार्कबाट देशका भन्नाले काठमाडौँ उपत्यकाका धेरै ठाउँमा पुग्न सकिने ठाउँ पर्छ। यहाँ शौचालय पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगल बगलमा कहीँ पनि तपाईँलाई शौच गर्नको समस्या भयो भने यो रत्नपार्कको प्रतीक्षालय हो। यहाँ विभिन्न ठाउँ जाने गाडीहरू भेट्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई राम्रोसँग निहालेर हेर्नुहोला। यो पुनः यो लगनखेल, यो माइक्रोबस लगनखेलतर्फ जाँदैछ र यहाँबाट यो माइक्रोबस लगनखेल मात्र होइन, धेरै ठाउँमा जानेहरू पनि माइक्रोबसहरू छन्। तपाईँहरूले यसबाट फेरि प्रयोग गरेर या अरू कुनै पनि गन्तव्यमा जान सक्नुहुन्छ। आज तपाईँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया पाऊँ।